सबैजनालाई happy Buddha Jayanti.
Hello everyone, welcome to our new vlog. आज बुद्ध पूर्णिमाको दिन हामी बुद्धको मावली घर देवदहबाट बुद्धको जन्मस्थल लुम्बिनीतर्फ जाँदैछौँ। यो हो बुटोलको राजमार्ग चौराहा। बुटोलदेखि हामी भैरवातर्फ लाग्दैछौँ। भैरवाको बुद्ध चोकदेखि लुम्बिनी गेट हुँदै हामी लाग्छौँ लुम्बिनीतर्फ।
बाटो कता हो? बाटो बाटो।
सिधै हो, सिधै हो। यहाँ जहिले जाम हुने हो कि यो पुलमा। यति सानो वान वे जस्तो पुल छ, अनि त्यो गाडी एउटा गएपछि अर्को त्यस्तो। कटियो।
लगभग 45 मिनटको राइडपछि हामी आइपुग्यौँ लुम्बिनी। अब हामी लुम्बिनीको इभिनिङ भ्यू तपाईँहरूसँगै रमाइलो गर्दै हेर्नेछौँ।
हेर्नु त सन्जु, कति राम्रो बनाएको थिएँ म। अहिले हेर्नु त। ओहो।
होइन, जस्ताको तस्तै छौ। म देखेको थिइनँ है कति थियौ।
यहाँ दुईजना भाइहरूले यसरी बाइकको स्टन्ट देखाउँदैछन्।
अब यहाँ डिस्कस, एकछिन हाम्रो यहाँ डिस्कस चल्यो पार्किङ कता गर्ने भनेर।
म त डर लाग्यो कि मोबाइल
एकछिन हामी डिस्कस गरेर अब मायादेवी टेम्पलसम्मै हामी स्कुटीमा जाने भयो। त्यस्तै भएर अब हामी स्कुटीमा जान लागेको। अहिले हामी 5 नम्बर गेटमा आयौँ। अनि त्यस स्कुटीहरू यता पार्किङ गरेर यहाँ सिसी क्यामेरा अनि त्यसपछि लाइटहरू छ अरे, त्यही भएर यतापट्टि पार्किङ गर्नु भन्यो। दुई ठाउँमा छ पार्किङ, तर यहाँ चाहिँ सेफ्टी हुन्छ भनेर यहाँ पार्किङ गऱ्यौँ। यहाँबाट हिँड्दै हिँड्दै जाँदैछौँ।
हामी पार्किङ गरेर भ्याएर मायादेवी टेम्पलमा जाँदैछौँ।
हामी हिँड्दै हिँड्दै। हामी हिँड्दै हिँड्दै।
हामी हिँड्दै, हामी दौडिँदै। कुन फुल?
पहेँलो। टिप्न त केही हुन्न। त्यही त।
एउटा दिमागको फुल छ, नेचर हो।
यहाँ फोटो सेसन हुँदैछ। Oh, you're so cute. Jyoti, you're so cute. Oh my God.
पछि पोजे भयो।
लाउनु सन्जु, लाउनु न। म जान्छु।
भयो। जे गर न भयो ल, पुग्छ जे गर न।
बोलीन मी तुले पहिले सांगतो, लोक भेट असतील तुले, मी नाही भेट म्हणलं.
भयो भयो।
हामी यहाँ छौँ। भिड छ, भिड भिड छ। हामी मायादेवी टेम्पल जान खोजेको, यो भिडमा छौँ। यता जाने हो। ओहो, यस्तो भिड छ आज। यस्तो भिड छ, कसरी जाने हामी वहाँ मन्दिरसम्म?
लागौँ भित्र लागौँ।
My God, हामी कसरी भित्र छिर्यौँ? यहाँ हेर्नु,
एउटा आत्माले धकेलेको पछाडिबाट डोजरले, पछाडिबाट डोजरले धकेलेको।
हामीलाई डोजरले यस्तो धकेलेर सिधै भित्र आयौँ कि बिचमा त भएको थाहै भएन। Oh my God. सही यहाँ त के अरे बा
अरू त एकान्तमा भिडियो राख्थे।
खै ज्योति कहाँ छौ?
यहीँ छु म, पसिना पसिना भयो, बल्ल बल्ल छिरे।
दाइलाई फोन गरेर एकछिन चाहिँ।
अशोक स्तम्भ यहाँ छ। अहिले हामी यही अशोक स्तम्भको अगाडि।
आउने रहेछ बाहिर पनि। कस्तो गरेको थियो कि यिनीहरूले, यस्तो गरेका के, यस्तो गरे नि हुन्थ्यो नि होइन।
मायादेवी टेम्पल आइसकेछौँ।
अहिले सेल्फी।
यहाँ आएर अब फोटोसुट गर्नलाई लाइटिङ यस्तो अँधेरो भइसक्यो नि। लाइट यहाँ एउटा लाइट हामीले देखेर यहाँ यस्तो लाइट देखेर सबैजना यहाँ झुमिरहेछन् फोटो खिच्नको लागि।
यो चस्मा
अब हामी यहाँ फोटोसुट गर्छौँ एक दुईवटा। हेलो, के छ अब? के गर्ने अब? कस्तो गर्ने?
अलिअलि पनि टिका
ज्योति,
ह्याप्पी बुद्ध जयन्ती।
खसेको
ह्याप्पी बुद्ध जयन्ती
ह्याप्पी बुद्ध जयन्ती।
सबैजनालाई। ह्याप्पी बुद्ध जयन्ती। हामी मायादेवी टेम्पलको अगाडि छौँ।
मैले यति बुझ्न टु मुन भनेर खिचिदिनु न मेरो मर त्यो।
है एउटा सिङ्गल खिच्नु, सिङ्गल
राम्रो आयो मेडम।
मायादेवी पनि निकाल्नुहुन्छ।
सन्जु, ह्याभिङ कोक, दृष्टि।
यहाँ राम्रो आउँछ होला जस्तो अनि त्यहाँ लाइट हो नि।
यहाँ त तिन कोटबाट आउँदो रहेछ नि त, बोथ साइड। हेर्नु त, यहाँबाट कस्तो दामी भ्यू आउँदो रहेछ मायादेवीको। मान्छे त उज्यालो आएको छैन।
ए यता माथि आऊ के। ल मेरो कम्प्लिट भयो।
के तपाईँ तल उभिनु क्या त्यहाँ, म यहाँ हुन्छु।
भिडियो कि फोटो? फोटो कि भिडियो?
हामी मायादेवी टेम्पल घुमेर भर्खरै फर्क्यौँ। साँझको भ्यूहरू हेरेर। यहाँ हुनुहुन्छ हाम्रो सन्जु दिदी, यहाँ ज्योति बहिनी, यता दृष्टि बहिनी। हामी अब घुमेर कस्तो लाग्यो त आजको लुम्बिनी टुर?
आनन्द,
अनि हामी 10-15 मिनटमा मेडिटेसन गरेर बस्यौँ। अनि यसो थकेलाको थके पनि मेट्यो, आनन्द आयो। यहाँको बुद्ध पूर्णिमाको राम्रो भाइब्स पनि लियौँ। त्यसपछि हामी
सन्ध्याकालीन बुद्ध जयन्तीको एकदम राम्रो मेडिटेसन पनि गऱ्यौँ हामीले होइन।
यो हाम्रो फर्स्ट टाइम थियो, अरू बेला धेरैचोटि लुम्बिनी आएको थियौँ, तर आज चाहिँ बुद्ध पूर्णिमाकै दिन पारेर एकदम आउन मन लागेको थियो। साह्रै रमाइलो भयो। यहाँ सबैजना रमाइलो गरेर बल्ल फर्किँदैछौँ हामी। यहाँ हामी फर्किँदाखेरि सबैजनाले अब फोटो भिडियो अपलोड गर्न, रिल्स अपलोड गर्न हतार भइरहेछ।
आज नहाल्छु म, भोलि हाल्छु न फेरि हाल्छु नि। आज हाले हाले नि कति हाल्ने, कति घुम्नुको ठाउँमा हाल्दै हाल्दिनँ।
हो, अन the spot गर्नु सक्ने मान्छे चाहिँ यो हो है। अन the spot रिल्सहरू अपलोड गरिदिने, मेम्स बनाइदिने,
के गर्ने, भर्खरै गरेँ।
ए नगर न
खिच्दा खिच्दै फोटो अपलोड भइहाल्छ कि, यस्तो हो, सुपर फास्ट हो चाहिँ।
दिदी, बरु फोटो खिच्न भन्दा लाइभ गर्दै हिँडिदिनु भयो नि।
आनन्द हो।
टिकटकमा पुरा उयो हुन्छ होला।
लाइभ त म कहिल्यै गर्दिनँ नि, गर्दिनँ।
लाइभ गरिदिँदै हिँड्यो चाहिँ फोटो हाल्नु परेन, भिडियो हाल्नु परेन, मान्छेहरूलाई पनि लाइभ वाच गर्न पाउँछन्, रमाइलो हुन्छ होइन?
त ठिकै हो आइडिया चाहिँ।
ल ल सबैजनाले बाई भनिदिनु त।
Bye bye, good night.
Bye, good night.